हाम्रा प्रमुख अतिथिज्यूले हाम्रो ब्यानरमा साइन गरेर उद्घाटन गर्नुहुनेछ र हामीले यो सबै कार्यक्रम सकिसकेपछि उहाँसँग सँगसँगै हामीले उहाँलाई खेतमा लगेर सँगसँगै हिलो खेल्ने हुनाले अहिले उद्घाटन कार्यक्रम चाहिँ यहाँ ब्यानरमा साइन गरेर उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध।
नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख आदरणीय मणि लामिछानेज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पोखरा पर्यटन परिषदमा आबद्ध विभिन्न 12वटै संस्थाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू र पर्यटन व्यवसायी मित्रहरू, मञ्चासीन स्थानीय आयोजक संस्थाका साथ यो पर्यटन क्षेत्रमा नयाँ उभारहरू सिर्जना भए, आन्तरिक र बाह्य पर्यटकहरूको आगमन सुरुवात भयो। आज हाम्रा पर्यटन व्यवसायहरूमा हामीले पहिला पहिला अफ सिजन र सिजन भन्थ्यौँ भने अहिले लो सिजन र पिक सिजन भनेर भन्ने अवसर पाएका छौँ। त्यसै भएको हुनाले पनि पोखराको समग्र पोखराको पर्यटनको लागि यो पर्यटन महोत्सव, यो असारे रोपाइँ महोत्सव एकदमै सार्थक र यसको महत्त्वपूर्ण योगदान पुर्याउन सकेछ पर्यटन क्षेत्रमा भन्ने हामीले सोचेका छौँ, हामीले मानेका छौँ। आज हामी पोखरालाई पर्यटकीय राजधानी भनिरहँदा प्राकृतिक हिसाबले सुन्दर, सांस्कृतिक हिसाबले धनी र साहसिक पर्यटकीय एक्टिभिटिजहरू हुने यो सुन्दर पर्यटकीय नगरीमा पोखरा पर्यटन परिषदले यो असारे रोपाइँ महोत्सवलाई पर्यटनसँग जोडेर जुन खालको पर्यटन प्रवर्धन गर्ने र विभिन्न पर्यटकीय गतिविधिहरू अगाडि बढाउनको लागि हामीलाई सहयोग गर्न सबै नेपाल सरकार, पोखरा महानगरपालिका हरेक हरेक क्षेत्रबाट जुन यो सद्भाव प्राप्त भएको छ, जुन सहयोग प्राप्त भएको छ, यो सहयोग सद्भाव र सम्पूर्णप्रति हार्दिक आभार र आगामी दिनहरूमा पनि पर्यटनको विकासको लागि यहाँहरूको हातहरू अगाडि बढ्ने प्रेरणा मिल्दै जाओस् र यो प्रोग्राममा आजको यो भव्य कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पोखरा पर्यटन परिषद पोखरामा रहेका 12वटा व्यावसायिक प्रत्यक्ष संलग्न व्यावसायिक संस्थाहरूको।
रूपमा लिन्छौँ। पोखरा
हजुरहरू कुन आमासँग हो भन्नुहोस् त?
पर्यटनको राजधानी हो भनेर लिन्छौँ। त्यसैले पर्यटनको माध्यमबाट समग्र आर्थिक उन्नति गर्नको लागि बढाउन सकिन्छ भन्ने विषयमा हामी पोखराका सम्पूर्ण महानगरवासीहरू र हामी सम्पूर्ण लागि परेका छौँ।
ए ल, यो ढुङ्गेसँग कता पर्यो? ए तलै।
वास्तवमा पर्यटनबाट प्रत्यक्ष रूपमा।
भन्दाखेरि आजको दिन असार 15, हामी खेतमा काम गर्नेहरू खेतमै हुन्छौँ, खेतमा काम नगर्नेहरू महलमा बस्ने पनि आज त्यो हिलोमा आएर कुल्च्यो भने धेरै उपलब्धि हुन्छ, धेरै अवसरहरू प्राप्त गरिदिन्छ भन्ने दिन हो आजको दिन। यसर्थ यो असार 15लाई होइन हाम्रो पर्यटन व्यवसायहरूले भने हेरेर अब यसलाई कम्ती पनि पर्यटकीय राजधानी पोखरा भएको कारणले नि यो कारणले यो चाहिँ हाम्रो यहाँ महत्त्वपूर्ण गन्तव्य हो है। नेपालीहरू किसान महोत्सव मनाएर यसरी हिलो खेल्छन्, यसरी धान रोप्छन्। अहिले मेसिनले रोप्ने भइसक्यो, उनीहरूले मेसिनले रोप्छ, मान्छेले रोपेको देख्नै पाउँदैनन्। हामी यहाँ मान्छेले रोप्छौँ, यहाँ सबै हामी मिलेर रोप्छौँ र यसरी उत्पादन गर्छौँ भनेर पहिचान गर्ने र यो हेर्न नेपालै आउनुपर्छ, यो आजै आउनुपर्छ भन्ने सन्देश दिनको लागि यो महत्त्वपूर्ण दिन भएको कारणले अहिले यो महोत्सव पनि धेरै महोत्सव पनि महामहोत्सव भइसके। हामी कम्तीमा पनि किसानहरूले कसरी आली लाउँदो रहेछ, कसरी जोत्दो रहेछ, कसरी डाफा हाल्दो रहेछ, कसरी साउँदो रहेछ, कतिचोटि साउँदाखेरि त्यो रोप्न योग्य हुँदो रहेछ अथवा राम्रो भयो भने केलाई राम्रो भनिँदो रहेछ, यो खालको पहिचान दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा यो खालको चाहिँ यो देशतिर उन्मुख रहोस् भन्ने शुभकामना सहित यसले जुन आज पर्यटन परिषदले जुन काम गरेको छ, महत्त्वपूर्ण काम गरेको छ, यसले आफ्नो संस्कृति र संस्कारलाई जगेर्ना गर्ने काम गरेको छ। यसर्थ पर्यटन परिषद बधाईको पात्र छ। आगामी दिनमा अझै व्यवस्था अहिले यहाँ सुनियो, प्लटिङ गरिए, प्लटिङ भइसकेका छैनन्, धेरै रोपाइँ जग्गा हामीसँग छन्।
अनुरोध गर्दै अहिलेलाई यो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
झोलाहरू एक ठाउँ राख्ने ठाउँ हुनुपर्ने एक ठाउँ।
अध्यक्ष चिरञ्जीवी पोखरेल लगायत पूर्व अध्यक्षज्यूहरू, सुभाष शर्मा दाई, सापकोटाज्यू लगायत पूर्व अध्यक्षज्यूहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ।
कहाँ जानुभयो? कुन कुनातिर?
उहाँहरू विशिष्ट अतिथिहरू पनि रहनु भएको छ।
योभन्दा अर्को ठिक हुन्छ कि मलाई न्युज फेरि माथि छ नि त, त्यो वास्तविक किसानहरूको के
ए उहाँ उसमा होइन, ह्याङजाममा जा, उता जाउँ है।
यहाँ माथि पनि छ होइन?
कहाँनिर जाउँ?
औपचारिक रूपमा
मेयर साहब एकचोटि यता हेर्नुहोस् ल। मेयर साहब हो,
शुभारम्भ भएको छ।
मेयर साहब, मेयर साहब। छाता अलि माथि गर्नुहोस् है, छाता अलिक माथि गर्नुहोस् त।
हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि जोरदार ताली बजाइदिनु होला। गायकको सुमधुर आवाज अहिले पनि खुसी छ, तपाईँ हामीलाई त्यत्तिकै खुसी लाग्छ। गायक पनि यसरी सिनेमामा गायन व्यञ्जनकार पनि त्यत्तिकै सुन्दै हुनुहुन्छ। समयसँग हार्दिक सम्मान व्यक्त गर्दै विभिन्न प्रतियोगितामा यहाँहरू सरिक हुनुभएको छ। सबैलाई सम्मान सेवा तयारीको लागि म हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, गायक त्यसै गरी आफ्ना गीतका दोहोरी पनि गाउनुहुन्छ, संगीतमा हुनुहुन्छ। हाम्रो त्यसै हार्दिक सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु। त्यसै नेपाली दोहोरी पनि गाउनुहुन्छ, आफैमा दोहोरी गायक व्यक्तिका सबै गीतहरू त्यसै गरी चलाउनुहुन्छ हाम्रो कुशल थापा। यहाँलाई पनि हार्दिक सम्मान। त्यसै गरेर मादलमा हुनुहुन्छ चरण आले। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी बहुचर्चित लोकदोहोरी गायिका माया गुरुङ हुनुहुन्छ, यहाँलाई पनि सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माया गुरुङ। र यसै गरी बहुचर्चित लोकदोहोरी गायिका शान्ति ढुक्रेल पनि हाम्रो बिचमा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान छ। ताली बजाएर नानीको हो, विशेष गरी तल दोहोरीमा।
र यसै गरी हाम्रो साउन्ड सिस्टम अत्यन्तै राम्रो साउन्ड सिस्टम, यहाँको साउन्ड सिस्टम यसका शीर्षककर्मी अशोक, यसै गरेर हाम्रो आशिष, यसै गरेर अर्को भाइ शिवभान र यहाँहरूले आउनुभएको देखेपछि त्यसै गरेर विभिन्न मिडियाका हाम्रो साथीहरू विभिन्न टेलिभिजनबाट आउनुभएको छ, त्यसै गरेर पत्र पत्रिका रेडियोबाट आउनुभएको छ। यहाँहरू सबैलाई एकपल्ट सम्मान व्यक्त गर्दै धेरै धेरै welcome यहाँहरू महोत्सव साथ आउनुभएको छ। हाम्रो क्षेत्र पर्यटन व्यवस्थापन हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसका वर्तमान अध्यक्ष पोखरेलज्यू लगायत सम्पूर्ण टिमलाई, महासचिवज्यू लगायत समय समय पदाधिकारीहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विभिन्न शक्ति लिएर यसरी हाम्रो पर्यटक विभिन्न हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै एकपल्ट फेरि अगाडि बढाउन चाहन्छु। दर्शक।
ए अगाडि नजानुहोस् न तपाईँ। ओ भाइ।
गरिएको छ।
यो सर थिचिएर हो, होइन मैले हानेको छैन,
कृपया दिनु हुन अनुरोध गर्छु। दौडको प्रक्रियामा एकले अर्कालाई नधकेलिदिनु होला।